नमस्कार, म सरस्वती अधिकारी, सरू दाहाल अधिकारी भनेर धेरै ठाउँमा परिचित छु। म थाहा फाउन्डेसन नेपालको अध्यक्ष हुँ र यो धम्पुस गाउँ हाम्रो गाउँ, हाम्रो आफ्नै गाउँ हो यो। र यो धम्पुस ब्रेकन टाउनको यो जुन मितेरी सम्बन्धको आज एनिभर्सरी वर्षगाँठ, पहिलो वर्षगाँठमा यहाँ चाहिँ यो ट्विनिङ एसोसिएसनका पदाधिकारी र यो जुन सद्भावना दूत हुनुहुन्छ आदरणीय खुसीमान दाई, उहाँ हुनुहुन्छ। र केही समय अगाडि म पनि युके जाने एउटा अवसर मिलेको थियो। त्यहाँ चाहिँ उहाँहरूसँग भेट्दाखेरि चाहिँ यहाँ चाहिँ यो वर्षगाँठलाई स्वास्थ्य शिविर राखेर मनाऊ भन्ने एउटा सबै सञ्चालकहरूको एउटा सबैको एउटा चाहना र यो गाउँवासीको पनि एउटा चाहना भएको हुनाले यहाँ चाहिँ बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरबाट विशेषज्ञ सहितको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, नाक कान घाँटी, ओभरअल जनरल क्यान्सर को यो शिविर, यो बृहत शिविर राखिएको हो। यो चाहिँ हाम्रो 1-2 महिना अगाडिबाटै यो तयारी भइराखेको थियो र जुन चाहिँ थाहा फाउन्डेसन नेपालले जुन नेपालमा अहिलेसम्म बिसौँ तिसवटा यो स्वास्थ्य शिविर, औषधि सहितको स्वास्थ्य शिविर गरिराखेको छ। यहाँ सपना आयुर्वेदिक अस्पताल महेन्द्रपुरको पनि यहाँ प्राविधिक सहयोग रहेको छ र यो थाहा फाउन्डेसन नेपालले कर्णाली जस्तो दूरदराज ठाउँमा 5-6 महिना अगाडि 3 क्विन्टल औषधि लगेर जुन चाहिँ कर्णालीमा दूरदराजमा रहनुभएका एउटा रोगसँग लडिरहेका जुन स्वास्थ्यको पहुँच नपुगेको ठाउँमा गएर एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राविधिक सहयोगमा एकदमै ठुलो कार्यक्रम गरेर आइसकेको छ। यस्तै गरी सिन्धुपाल्चोक को चौतारा साँगागढी नगरपालिका र गाउँपालिकामा पनि यस्तै शिविर गरेर आइसकेको अवस्था छ। कञ्चनपुर जस्तो दूरदराज ठाउँ जहाँ बैतडी डोटीबाट झरेका एउटा किसान, जग्गा त सम्भव छ, खेती किसान गर्नुहुन्छ, तर त्यहाँ पहिलो शिविर गएको हो भन्नुभएको थियो। हामी चाहिँ नेपाल सरकारका खानेपानी मन्त्री बिना मगरको यो सहयोगमा हामी त्यो ठाउँमा गएर थाहा फाउन्डेसन नेपालले एकदम बृहत शिविर 4500 जना महिलाहरूलाई औषधि सहितको शिविर गरेर आएको हो। र केही समय अगाडि माछापुच्छ्रे गाउँपालिका लाहाचोक घाचोकमा पनि यो शिविर थाहा फाउन्डेसनले गरिराखेको छ। यस्तै गरी केही समय अगाडि ढिकुर पोखरी लुम्ले अन्नपूर्ण गाउँपालिका कास्कीमा धेरै ठाउँमा यस्तो पोखराको पनि धेरै पहिला यो शिविरहरू धेरै गाउँपालिकासँग त्यहाँको कुनै क्लबसँग यसरी समन्वय गरेर अहिले चाहिँ धम्पुस ब्रेकन सम्बन्ध उहाँहरूको संस्थासँग थाहा फाउन्डेसनले पनि संयोजन गरेर यो कार्यक्रम आज भइराखेको छ। यतिखेर 300 जना दाजुभाइ दिदीबहिनीहरूले आफ्नो स्वास्थ्य चेकअप गरिराख्नु भएको छ। यहाँ चाहिँ क्यान्सरको हुने जुन चाहिँ स्तन क्यान्सर उहाँहरूको लागि 2-3 जना चाहिँ भेटिसक्नु भएको छ। उहाँहरूलाई अब बायोप्सी गर्नलाई बीपी कोइराला क्यान्सर अस्पतालमा हामीले हाम्रो डाक्टर साहबहरूले रेफर गरिसक्नु भएको छ र तुरुन्त अपरेसन गर्नुपर्छ भन्नुभएको छ। भनेदेखि यस्तो आफ्नो गाउँमै आएर यस्तो शिविर गरेर औषधि सहितको शिविर गरेर उहाँहरूलाई औषधि पनि यहीँ दिने, त्यहाँ चेकअप पनि यहीँ गर्ने गरेर यसरी थाहा फाउन्डेसन र यो ब्रेकन धम्पुस यो भगिनी सम्बन्धको यो संस्थाले यति राम्रो कार्यक्रम गरेको छ। एकदमै खुसी लागिरहेको छ। बिहान 8 बजेबाट यो शिविर सुरु भइराखेको छ र केही छिनपछि अर्को कार्यक्रम पनि सुरु हुने भइराखेको छ। तर यो भिडलाई हामीले रोक्न सकिराखेका छैनौँ। एकदमै धेरै आउनुभएको छ। कोहीले नाक कान घाँटीको समस्या लिएर आउनुभएको छ, कोहीले शरीरमा गिर्खै लिएर आउनुभएको छ, अनि कतिले चाहिँ आङ खस्ने समस्या लिएर धेरै बुढी आमाहरू पनि आउनुभएको छ। यहाँ चाहिँ अवेरनेस कार्यक्रमहरू पनि हुन्छ। अब एकदमै यो भिड र यो लाइनलाई चाहिँ एकदमै ठिक गराउनु पर्ने अवस्था रहेको छ र औषधि पनि साथीहरूले देख्न सक्नुहुन्छ। सपना आयुर्वेदिक अस्पताल यो चाहिँ महेन्द्रपुरले निशुल्क यो।
चाहिँ मधुमेह टेस्ट गरेर यहाँ सहयोग गरेको छ, केही औषधि पनि सहयोग गरेको छ भने थाहा फाउन्डेसनले जति पनि आजको औषधिहरू यहाँ लाग्छ थाहा फाउन्डेसनले नै यो औषधिको सेवा दिएको छ। अनि एकदमै खुसी लाग्छ किनभनेदेखि 8 वर्ष अगाडि मलाई पनि पाठेघरको मुखको क्यान्सर भएको थियो। एकदमै यो चाहिँ ट्रिटमेन्ट गर्दाखेरि लाखौँ लाख, 20-30 लाखको यो चाहिँ खर्च लाग्ने। अनि धेरै त्यस्तो ठाउँहरूमा म इन्डियाको राजीव गान्धी क्यान्सर अस्पतालमा गएर अपरेसन गराएर, चितवनको बीपी कोइराला क्यान्सर अस्पतालमा रेडिएसन गराएर अहिले मलाई एकदमै ठिक छ। किनभने मेरो स्टेज 2A थियो पाठेघरको मुखको क्यान्सर भनेदेखि मैले समयमा उपचार गरेर अहिले म ठिक छु भनेदेखि कतिजना दिदीबहिनीहरू पनि योबाट ग्रसित, मलाई त भयो भयो अरूलाई यस्तो रोग नहोस् भनेर नै मलाई कुनै सङ्घ संस्थाको यस्तो सहयोग होइन कि आफ्नो कमाइको केही पर्सेन्ट चाहिँ हामीले फाउन्डेसनमा राखेर धेरै दूर दराज ठाउँहरूमा हामीले यस्तो शिविर गरिराखेका छौँ। यसको संरक्षक हुनुहुन्छ यदुनाथ अधिकारी, जो मेरो हस्बेन्ड हुनुहुन्छ, त्यसको संस्थापक अध्यक्ष म छु र अरू संस्थामा अरू साथीहरू पनि हुनुहुन्छ। हामीले यस्तो कामहरू गरिराखेका छौँ किनभनेदेखि यो चाहिँ एकदमै ज्यानमारा रोग, अब समयमा उपचार, स्तन, पाठेघर अनि फोक्सोमा क्यान्सर भयो भने र सुरुको स्टेज भयो भने एकदमै ठिक हुन्छ। र जसको उदाहरण क्यान्सर विजेतामा आफै छु, त्यही भएर एकदमै अरूलाई, आफूलाई त भयो भयो अरूलाई यस्तो नहोस् भन्ने उद्देश्यले एकदमै यो गाउँ गाउँमा दूर दराज ठाउँमा जान सकिन्छ। सहरका महिलाहरू त एउटा होटलमा बसेर हजारौँको खाजा खान्छन्, उनीहरूलाई केही समस्या पऱ्यो भने सम्बन्धित ठाउँमा गएर ट्रिटमेन्ट गर्नुहुन्छ भने गाउँमा रहेका आमा बुवा दिदीबहिनीहरू जहाँ चाहिँ स्वास्थ्यको पहुँच पुगेको छैन, आर्थिक अवस्था पनि त्यस्तै हुन्छ र आफूलाई जानकार छैन, मलाई यस्तो रोग लागेको छ, मलाई यस्तो भयो भने यस्तो हुन्छ भने जानकार पनि छैन, उहाँहरूको ढोका ढोकामा हामीले चिठी चपेटा पठाएर हामीले यस्तो शिविर गरेका छौँ। यहाँ भित्र गएर हेर्न सक्नुहुनेछ, हामीले 4 बेड लगाएर पाठेघरको VIA test गरेका छौँ। त्यहाँ एउटा थेरापी मेसिन जुन सुरुको स्टेज अब 10 वर्षपछि क्यान्सर हुन्छ भने पनि आज रिपोर्ट आउँछ, पहिल्यै थाहा हुन्छ भनेदेखि मलाई क्यान्सर हुँदैछ है भन्ने त्यस्तो भयो भने त उनले सचेतता अपनाएर औषधि खाएर त्यो क्यान्सरको शिकार हुनु पर्दैन। अनि त्यही भएर आज यो टेस्ट गरिराखेका छौँ। त्यस्तै गरी नाक कान घाँटीको पनि माथि भइराखेको छ, सपना आयुर्वेदिकले पनि एकदम सहयोग गरेको छ। एकदमै खुसी छु, हेल्दी छु, एकदमै आफ्नो गाउँमा आएर यो शिविर राख्न पाउँदा र यो धम्पुस ब्रेकनको यो चाहिँ संस्थालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई संयोजन गरेर यो ठाउँमा यसरी शिविर राख्न पायौँ। गाउँले दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि रोग चाहिँ बाजा बजाएर आउँदैन, रोग चाहिँ चेकअप गरेर आफूलाई के छ भने भित्री रोगहरू हेर्नुपर्छ। कति क्यान्सर भएपछि श्रीमतीलाई क्यान्सर भयो भने श्रीमानले अर्को बिहा गरेर हिँडिराखेको अवस्था छ भने कति दिदीबहिनीहरू क्यान्सर भयो, धेरै उपचार गर्न पर्यो, धेरै पैसा खर्च लाग्यो भनेर आफूले आत्महत्या गरेको चाहिँ मेरो आँखाले कति देखिराखेको छु भने मसँगै ट्रिटमेन्ट गरेका दिदीबहिनीहरू कति चाहिँ बितेर गइसक्नुभयो भनेदेखि म चाहिँ आफू भाग्यले बाँचिराखेको छु र मेरो अब आउने जिन्दगी पनि यस्तै शिविर गरेर गाउँ गाउँमा औषधि बाँडेर अनि यस्तै शिविर गरेर जाने एकदमै धोको छ। धन्यवाद।
मेरो नाम पुतली विका।
के भएर आउनु हो यहाँ चाहिँ हजुर?
म सर्के मर्केको दुखेर आएको बाबु, गोर परेर लोटेको दुखेर यो सर्के मर्केको त्यो चलाउनै भएको छैन यो हातहरू खुट्टाहरू।
जस्तै अहिले यहाँ स्वास्थ्य शिविर आएको छ है हजुरकै गाउँमा होइन, उपचार गर्न पाउनुभयो होइन, यसमा चाहिँ कस्तो लागेछ हजुरलाई थोरै भनिदिनुहोस् न।
खै हामीलाई दबाई खाएको छैनौँ के अरे, सन्चो हुन्छ कि हुन्न कि के हुन्छ के हुन्छ,
दबाई ल्याएछ बाबा, कहाँ खासै सन्चो हुन्छ होला, दबाई पायौँ भन्नु न।
दबाई पायौँ के अरे बाबु, सन्चो हुन्छ होला नि।
अनि हजुरलाई खुसी लागेछ कि दुःख लागेछ, के छ?
खुसी लागेको छ नि।
खुसी मात्र लागेछ?
खुसी लागेको छ नि, यहाँ यस्तो दबाई दिने, यस्तो रमाइलोमा बस्न पाउने खुसी लागेको छ नि बाबु।
जस्तै अब आज त यहाँ आउनुभयो होइन, अघि पछि कहाँ जचाउन जानुहुन्थ्यो एकपटक भनिदिनु।
अघि पोखरा कहिले मिलन चौकमा कहिले पोखरा जान्थेँ, यहाँ माइती घरदेखि विदेश।
यहीँ सजिलो नि बाबु।
त्यसै सहयोग के त होइन, देखाउँदा हुन्छ बुहारी सन्चै हुनुहुन्छ?
भनेपछि अब अरू बेला पनि औषधिहरू यहीँ ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ।
ल यहाँ भेटिएँ आज चाहिँ। कतै हिजो आउनु होला नि त उहाँहरू त।
औषधिहरू यहीँ पाइदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
आउनु जानुभएको छ? ए भाइलाई भर्खर भेटेँ।
हो त नि, यहीँ पाइदिए कति राम्रो हुन्थ्यो बाबु।
मैले चिनेँ, मैले चिनेँ कि त्यो भएर म अब बुहारीलाई पनि उहाँ भेट।
ल
सोध्नु
के भएर आउनुभयो?
यो महिना अब महिना बल्ल
गाउँ धम्पुस पूर्ण विक। यो त ढाड दुख्छ मेरो अनि गोडा दुख्छ।
फागुनको बिचतिर भयो। 2 हप्ता लगभग 2 हप्ता भयो।
धेरै खुसी लाग्छ आफ्नो गाउँमा दबाई औषधि बाँड्दा।
यता म जुनतिर गएको थिएँ, बाने आउनुभएको छ, बानु भर्खर आएको शिविरमा चाहिँ उहाँ।
के छ यसले चाहिँ के फाइदा गर्छ जस्तो लाग्छ?
हजुर खोइ कुसुम दाइ
जाने पैसा जोगिन्छ आफ्नो गाउँसँग आफ्नो गाउँमा आउँदा।
दाइ मैले।
परिवार।
ए, तारा परिवार हो।
हजुर।
अनि यहाँ के गर्न आउनुभएको नि हजुर?
यही घुँडाको हातको दबाई गर्न आएको, के अरे पोखरै जान पर्छ भन्नु।
अपरेसन गर्नुपर्छ अरे?
अँ,
ए, खोइ त्यहाँ के भएको यसो देखाउनु त।
यो जलेको हो, 25-26 वर्ष भयो।
ए, जलेको हो? ओहो।
यो जलेको।
अपरेसनको लागि सहयोग गर्छु भनेछ कि
सहयोग गर्नु भने त फेरि अलिअलि त दिनु भइसक्यो।
आफै सहयोग गर्छ अरे अलिअलि?
हुनु त छैनन् बाजेहरूले, यहाँ बिष्टहरूले दिनुभएको बिर्सेर भोलिको लागि गाडी भाडा।
यो यस्तो शिविर लाग्दा हजुरलाई खुसी लागेछ कि?
खुसी लाग्छ सर मलाई त, यो दबाई खाएर चट्ट भइदिए मलाई झन् ढुक्क हुन्थ्यो।
पहिला कहाँ चेकअपहरू पहिला कहाँ गर्नुहुन्थ्यो त?
पहिले पहिला गण्डकी अस्पताल गएको थिएँ सर, गण्डकी अस्पताल 3 वर्ष बसेर आएँ।
ए ए
यो जम्मा जलेको थियो।
ए ए कसरी जल्यो नि?
यो बिमारी त निस्कियो नि त सर, त्यो घुमाउने बिमार निस्किएर।
ए ए ए घुमाउने बिमार?
हुन्छ।
ए, अनि त्यो बेलामा आँगनमा?
होइन,
ए
बेचे सर, सुन चाँदी घरबारी सबै बेचेर उपचार गरेको, झन् उपचार 1900को निस्कियो भयो।
ए ए ए अब ठिक हुन्छ, यो दबाईहरू खाँदै गर्नु।